वर्षकै प्रतीक्षित मध्येको एक सिनेमा हो बलिदान। यो चलचित्र छायाङ्कनको अन्तिम चरणमा छ। मोरङ हसिना सिमसार क्षेत्रमा यसको क्लाइमेक्स सिनको छायाङ्कन भइरहेको छ। यो चलचित्रको मुख्य भूमिकामा समीर भट्ट र सौगात मल्ल छन्। सन्तोष सेनले चलचित्रको निर्देशन गरिरहेका छन्। यो चलचित्रको नायकबारे निर्माण पक्षले जानकारी दिए पनि नायिकाबारे भने हालसम्म गोप्य राखेको छ। यद्यपि स्रोतका अनुसार कविता राई यो सिनेमाकी नायिका हुन्। उनी समीरको अपोजिटमा अभिनय गरिरहेकी छन्। कसलाई सानो भनी बोलाउला बोलको गीतबाट रङ्गीन दुनियाँमा प्रवेश गरेकी उनले सुरुवाती करियर म्युजिक भिडियोबाट निर्माण गरेकी हुन्। सन्तोषले 3वटा सेट बनाएर बलिदान खिचेका छन्। 3वटा सेटमा मात्रै उनले 3 करोड रुपैयाँ खर्च गरेको बताएका छन्। 45 फिट अग्लो कालीदेवीको प्रतिमा ल्याएर सिनेमाको क्लाइमेक्स खिचिएको थियो। क्लाइमेक्स खिच्नलाई निर्माण टिमले माघ 1 मा बलिदान सांस्कृतिक महामहोत्सव आयोजना गरेको थियो। उक्त महोत्सवको आयोजना गरेर सिनेमाको सिन खिचिएको थियो। यो चलचित्रमा समीर, सौगात र कवितासँगै अर्पण थापा, दिव्यदेव, अभिनेत्री ऋचा शर्मा लगायतको अभिनय रहने निर्माण पक्षले जनाएको छ। आशु सेन फिल्म्स तथा सन्तोष सेनको प्रस्तुति रहने सिनेमामा निर्माताको रूपमा पवन ब्राडफोर्ड विष्ट तथा सहनिर्मातामा प्रेम पुरी छन्। बलिदानले रिलिज डे लक गरेको छैन। छायाङ्कन सकेर पोस्टको काम सुरु गरेपछि टिजर सार्वजनिक गर्दै रिलिज डेट घोषणा गर्ने सन्तोष सेनले बताएका छन्। चलचित्र लाज शरणमको नयाँ पोस्टर सार्वजनिक भएको छ। यो पोस्टरसँगै दर्शकमा उत्सुकता बढेको छ। यसअघिका पोस्टरमा नदेखिएका कलाकार धुर्मुसको नामले परिचित सीताराम कट्टेलको नयाँ अवतारले यस चलचित्रलाई थप रोमाञ्चक बनाएको छ। पोस्टरमा धुर्मुसलाई पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमको भूमिकामा देखिएको छ। उनी नेताको गेटअपमा दौरा सुरुवाल, ज्वारी कोट लगाएर अभिवादन गरिरहेका छन्। पृष्ठभूमिमा कफिन बोकेका स्थानीयहरू देखिएका छन्, जसले चलचित्रको कथावस्तु गम्भीर हुने संकेत गर्दछ। यो चलचित्र हाँस्य टेली श्रृङ्खला सक्कीगोनीको टिमले बनाएको हो। सक्कीगोनी टिमका अधिकांश कलाकारहरू यसमा छन्। यसमा विजय बराल, महेश त्रिपाठी, अर्पण थापा, रेणु योगी, विजय लामा, मुकुन्द श्रेष्ठ, माला लिम्बू, अर्जुन घिमिरे, सागर लम्साल, हरिश निरौला, प्रियाना आचार्य लगायतका कलाकारहरूको अभिनय रहेको छ। कुमार कटेल, जिग्री बुरोले निर्देशन गरेको यो फिल्मले समाजमा हुने अन्याय, अत्याचार र राजनीतिक खिचातानी जस्ता विषयलाई हाँस्य व्यङ्ग्य मार्फत उठान गर्ने बताइएको छ। चलचित्रले दर्शकलाई मनोरञ्जन दिने साथै समाजप्रतिको चेतना जगाउने अपेक्षा गरिएको छ। जेपिटी क्रिएसनको ब्यानरमा निर्माण भएको यो चलचित्र फागुन 14 गते महाशिवरात्रिको अवसरमा प्रदर्शन हुनेछ। चलचित्र लाज शरणमको केही समयपछि पब्लिसिटी सुरु हुँदैछ। पोस्टर सार्वजनिक गर्दै कलाकार र स्टोरीबारे जानकारी दिँदै कौतूहलता सिर्जना गरेको निर्माण पक्ष मास पब्लिसिटीको तयारीमा छ। चलचित्र र यसको रिलिजबारे देशभरका दर्शकलाई जानकारी दिन लाज शरणम टिम मोफसलमा निस्किँदैछ। सातवटै प्रदेशमा यसका कलाकार जाँदैछन्, जहाँ उनीहरूले केही सामान्य प्रहसन देखाउँदै सिनेमा हेर्न दर्शकलाई निम्तो दिनेछन्। त्यस्तै निर्देशक दिनेश राउतले निर्देशन गर्न लागेको चलचित्र महाभोजको छायाङ्कन सुरु गरिएको छ। सामाजिक र राजनैतिक विषयवस्तुमा आधारित रहने सिनेमाको मंगलबार घाचोकबाट छायाङ्कन सुरु गरिएको हो। यस चलचित्रमा आर्यन सिग्देल, दयाहाङ राई, खगेन्द्र लामिछाने, अञ्जना बराइली लगायतको कलाकारहरूको अभिनय रहनेछ। त्यस्तै हिस्टोरिकल ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गी फेम्ड निर्देशक सरोज पौडेलको चलचित्र कोसेढुङ्गाको लाइनअप फाइनल हुने चरणमा छ। निर्देशक सरोजका अनुसार चलचित्रका मुख्य कलाकारको लाइनअप पूरा भएको छ। सुरक्षा पन्त र आर्यन सिग्देलसँगै नीति शाह र प्रवीण खतिवडा अनुबन्ध भइसकेका छन्। चलचित्र महिला चरित्र प्रधान भएकाले सिनेमाको लिड रोलमा सुरक्षा पन्त हुनेछन्। त्यस्तै चलचित्र आउटल दफा 219 एक्सन प्रधान सिनेमा हो। चलचित्रमा एक्सनमा नयाँपन र आकर्षक दृश्यका लागि निर्माण पक्षले कुनै कसर बाँकी राखेको छैन। एक्सन सिनकै लागि यो चलचित्रले समय र बजेट दुवैमा कुनै कम्प्रोमाइज गरेको छैन। निर्माण पक्षले दिएको जानकारी अनुसार आउटल दफा 219 को एउटा सिनका लागि मात्रै 40 लाख रुपैयाँ खर्च गरेको छ। त्यसैले चलचित्रमा नयाँ एक्सनको दृश्य पनि देखिनेछ। त्यस्तै 2074 सालमा निर्माण भएको चलचित्र मङ्गलमको दोस्रो भाग मङ्गलम 2 निर्माण हुने भएको छ। छविराज ओझा र दिजेन्द्र साक्यको निर्माणमा बन्न लागेको यो सिनेमालाई नवल नेपालले निर्देशन गर्नेछन्। त्यस्तै ऋषि लामिछानेको निर्देशनमा निर्माण हुन लागेको नयाँ चलचित्र माग्ने राजामा अभिनेता आर्यन सिग्देल अनुबन्धित भएका छन्। फागुनको पहिलो साताबाट छायाङ्कन सुरु हुने यस चलचित्रको शीर्ष भूमिकामा यसअघि केदार घिमिरे माग्ने बुढा फाइनल भइसकेका थिए। चलचित्रको अर्को अभिनेताको रूपमा आर्यनसँग शनिबार सिनेमाका निर्माता मुनाल घिमिरेले कागजी सम्झौता गरेका छन्। त्यस्तै चलचित्र एक्टर टेक वान नेपालसँगै विश्वभर रहेका नेपाली दर्शकमा प्रदर्शन गरिने भएको छ। नेपालभित्र र विभिन्न मुलुकमा नेपालीहरूको बसोबास रहेका स्थानहरूमा चलचित्र प्रदर्शनको तयारी तीव्र पारिएको छ। चलचित्र निर्माताका अनुसार केही देशमा नेपालसँगै एकसाथ रिलिज हुनेछ भने केही देशमा दोस्रो हप्तादेखि प्रदर्शन गरिनेछ। अमेरिकाले रिलिज अधिकार लिभेन्ट्स स्टुडियो र प्रोजेक्ट ऊर्जाले लिएका छन् भने क्यानाडामा अस्त्र इभेन्ट्सले अधिकार प्राप्त गरेको छ। यस्तै युरोपमा निमा भूषाल नेतृत्वको क्यादामी इभेन्ट्सले आई पोपर्ससँगको सहकार्यमा चलचित्र प्रदर्शन गर्नेछ। अस्ट्रेलिया र न्युजिल्यान्डमा ग्रिस इभेन्ट एन्ड इन्टरटेनमेन्ट र इस्सा भाइब इभेन्ट्सले प्रदर्शन गर्ने तयारी गरिरहेका छन्। जापानमा सचिन आचार्यले विभिन्न कम्पनीहरूको सहकार्यमा रिलिजको व्यवस्था मिलाएका छन्। अभिनेता प्रदीप खड्का जापान र अमेरिकामा चलचित्र प्रदर्शनमा जानेछन्। त्यस्तै चलचित्र ताण्डवको टिजर सार्वजनिक गरिएको छ। कलरिस्ट जुनिम गहतराजको निर्देशनमा निर्माण भएको सिनेमाको शुक्रबार सार्वजनिक टिजरले सिनेमा कथा र त्यसको रहस्यलाई संकेत गर्दै कौतूहलता सिर्जना गरेको छ। महाशिवरात्रिको अवसर पारेर फागुन 9 गतेदेखि प्रदर्शनमा आउने सिनेमामा एक नवविवाहित जोडीको कथालाई प्रस्तुत गर्छ, जसले आफ्नो पहिलो सन्तानको स्वागतको तयारी गर्दा अकल्पनीय घटनाहरूको सामना गर्छन्। पारिवारिक कथा तथा एक्सन थ्रिलर जनरामा आधारित सिनेमाको टिजरमा प्रमुख पात्रहरूलाई स्थान दिएको छ। चलचित्र लाज शरणमको केही समयपछि पब्लिसिटी सुरु हुँदैछ। पोस्टर सार्वजनिक गर्दै कलाकार र स्टोरीबारे जानकारी दिँदै कौतूहलता सिर्जना गरेको निर्माण पक्ष मास पब्लिसिटीको तयारीमा छ। चलचित्र र यसको रिलिजबारे देशभरका दर्शकलाई जानकारी दिन लाज शरणम टिम मोफसलमा निस्किँदैछ। सातवटै प्रदेशमा यसका कलाकार जाँदैछन्, जहाँ उनीहरूले केही सामान्य प्रहसन देखाउँदै सिनेमा हेर्न दर्शकलाई निम्तो दिनेछन्। त्यस्तै निर्देशक दिनेश राउतले निर्देशन गर्न लागेको चलचित्र महाभोजको छायाङ्कन सुरु गरिएको छ। सामाजिक र राजनीतिक विषयवस्तुमा आधारित रहने सिनेमाको मङ्गलबार घाचोकबाट छायाङ्कन सुरु गरिएको हो। यस चलचित्रमा आर्यन सिग्देल, दयाहाङ राई, खगेन्द्र लामिछाने, अञ्जना बराइली लगायतको कलाकारहरूको अभिनय रहनेछ। त्यस्तै हिस्टोरिकल ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गी फेम्ड निर्देशक सरोज पौडेलको चलचित्र कोसेढुङ्गाको लाइनअप फाइनल हुने चरणमा छ। निर्देशक सरोजका अनुसार चलचित्रका मुख्य कलाकारको लाइनअप पूरा भएको छ। सुरक्षा पन्त र आर्यन सिग्देलसँगै नीति शाह र प्रवीण खतिवडा अनुबन्ध भइसकेका छन्। चलचित्र महिला चरित्र प्रधान भएकाले सिनेमाको लिड रोलमा सुरक्षा पन्त हुनेछन्। त्यस्तै चलचित्र आउटल दफा 219 एक्सन प्रधान सिनेमा हो। चलचित्रमा एक्सनमा नयाँपन र आकर्षक दृश्यका लागि निर्माण पक्षले कुनै कसर बाँकी राखेको छैन। एक्सन सिनकै लागि यो चलचित्रले समय र बजेट दुवैमा कुनै कम्प्रोमाइज गरेको छैन। निर्माण पक्षले दिएको जानकारी अनुसार आउटल दफा 219 को एउटा सिनका लागि मात्रै 40 लाख रुपैयाँ खर्च गरेको छ। त्यसैले चलचित्रमा नयाँ एक्सनको दृश्य पनि देखिनेछ। त्यस्तै 2074 सालमा निर्माण भएको चलचित्र मङ्गलमको दोस्रो भाग मङ्गलम 2 निर्माण हुने भएको छ। छविराज ओझा र दिजेन्द्र साक्यको निर्माणमा बन्न लागेको यो सिनेमालाई नवल नेपालले निर्देशन गर्नेछन्। त्यस्तै ऋषि लामिछानेको निर्देशनमा निर्माण हुन लागेको नयाँ चलचित्र माग्ने राजामा अभिनेता आर्यन सिग्देल अनुबन्धित भएका छन्। फागुनको पहिलो साताबाट छायाङ्कन सुरु हुने यस चलचित्रको शीर्ष भूमिकामा यसअघि केदार घिमिरे माग्ने बुढा फाइनल भइसकेका थिए। चलचित्रको अर्को अभिनेताको रूपमा आर्यनसँग शनिबार सिनेमाका निर्माता मुनाल घिमिरेले कागजी सम्झौता गरेका छन्। त्यस्तै चलचित्र एक्टर टेक वान नेपालसँगै विश्वभर रहेका नेपाली दर्शकमा प्रदर्शन गरिने भएको छ। नेपालभित्र र विभिन्न मुलुकमा नेपालीहरूको बसोबास रहेका स्थानहरूमा चलचित्र प्रदर्शनको तयारी तीव्र पारिएको छ। चलचित्र निर्माताका अनुसार केही देशमा नेपालसँगै एकसाथ रिलिज हुनेछ भने केही देशमा दोस्रो हप्तादेखि प्रदर्शन गरिनेछ। अमेरिकाले रिलिज अधिकार लिभेन्ट्स स्टुडियो र प्रोजेक्ट ऊर्जाले लिएका छन् भने क्यानाडामा अस्त्र इभेन्ट्सले अधिकार प्राप्त गरेको छ। यस्तै युरोपमा निमा भूषाल नेतृत्वको क्यादामी इभेन्ट्सले आई पोपर्ससँगको सहकार्यमा चलचित्र प्रदर्शन गर्नेछ। अस्ट्रेलिया र न्युजिल्यान्डमा ग्रिस इभेन्ट एन्ड इन्टरटेनमेन्ट र इस्सा भाइब इभेन्ट्सले प्रदर्शन गर्ने तयारी गरिरहेका छन्। जापानमा सचिन आचार्यले विभिन्न कम्पनीहरूको सहकार्यमा रिलिजको व्यवस्था मिलाएका छन्। अभिनेता प्रदीप खड्का जापान र अमेरिकामा चलचित्र प्रदर्शनमा जानेछन्। त्यस्तै चलचित्र ताण्डवको टिजर सार्वजनिक गरिएको छ। कलरिस्ट जुनिम गहतराजको निर्देशनमा निर्माण भएको सिनेमाको शुक्रबार सार्वजनिक टिजरले सिनेमा कथा र त्यसको रहस्यलाई संकेत गर्दै कौतूहलता सिर्जना गरेको छ। महाशिवरात्रिको अवसर पारेर फागुन 9 गतेदेखि प्रदर्शनमा आउने सिनेमामा एक नवविवाहित जोडीको कथालाई प्रस्तुत गर्छ, जसले आफ्नो पहिलो सन्तानको स्वागतको तयारी गर्दा अकल्पनीय घटनाहरूको सामना गर्छन्। पारिवारिक कथा तथा एक्सन थ्रिलर जनरामा आधारित सिनेमाको टिजरमा प्रमुख पात्रहरूलाई स्थान दिएको छ।